नहि। मन बनाओ, गृह टूटि जायत तऽ कतऽ जायब? सरकार मन बनाओ, मन बनाओ, सरकार राहत नहि। मन बनाओ, गृह टूटि जायत तऽ कतऽ जायब? सरकार मन बनाओ, मन बनाओ, सरकार राहत नहि।
यो नेपालको सबैभन्दा ठूलो नदी हो। यस नदीमा इन्द्रावती, सुनकोशी, तामाकोशी, दुधकोशी, अरुण, वरुण र तमोर नामका 7वटा नदीहरू मिसिएका छन्। त्यसैले यसलाई सप्तकोशी भन्ने गरिएको छ। यसलाई औपचारिकतामा कोशी मात्रै पनि भनिन्छ। यस नदीसँग प्राचीन र पौराणिक थुप्रै आस्था र विश्वासका कथाहरू जोडिएका छन्। त्यसैगरी हामी नेपालीहरूको विगत, वर्तमान र भविष्यका व्यथाका गाथाहरू पनि जोडिएका छन्। तर म यहाँ मात्रै 2065 साल भदौ 2 गतेसँग जोडिएका घटनाका सम्बन्धित केही प्रसङ्गहरूलाई मात्रै प्रस्तुत गर्दैछु। भारतको बिहारी जनताको लागि जादुको ढोकाका रूपमा रहेको ब्यारेजले सप्तकोशी नदीबाट हुने बाढी र डुबानको महाविनाशबाट अहिलेसम्म जोगाउँदै आएको मात्र नभई बिहारको हरित क्रान्ति समेत सफल तुल्याइरहेको छ। विक्रम सम्वत 2022 सालमा सप्तकोशी नदीमा ब्यारेज निर्माण भए यता यसका उत्तर र दक्षिणमा वर्षेनी थुप्रिँदै गएका ढुङ्गा, माटो र बालुवाबाट नदी बीचमा थुप्रै नयाँ टापुहरूको निर्माण भइरहेको छ। नदी बीचमा निर्माण भइरहेका यस्ता टापुहरूका कारण नदीको धार परिवर्तन भई नेपाली भूभाग डुबान र कटानमा परेर हजारौं घर परिवार बेघरबार समेत भइरहेका छन्। यही क्रम भइरहे ब्यारेज बालुवाले भरिने र नदी ब्यारेज माथिबाट बग्नेछ। त्यसो भयो भने पुनः बिहारको महाविनाश हुने भारत र नेपालका विज्ञहरूले भविष्यवाणी गर्दै आएका छन्। विज्ञहरूका अनुसार सप्तकोशी नदी नियन्त्रणका लागि सप्तकोशी नदीमा निर्मित ब्यारेजबाट नेपालले भन्दा बढी भारतले फाइदा लिइरहेको छ। तर यही अवस्था रहिरहे सप्तकोशी नदी भारतका लागि अभिशाप बन्नेछ। यता कोशी सम्झौता अनुसार सम्झौताको अवधि 199 वर्ष नपुगिन्जेल सप्तकोशी नदीबाट लिन सकिने लाभबाट नेपाल समेत वञ्चित हुनेछ। तसर्थ समयमै नेपाल र भारतबीच सम्मानजनक सन्धि सम्झौता गरेर समान लाभ र समान हानिको सिद्धान्तको आधारमा सप्तकोशी नदीको उपयोग गर्नुपर्ने देखिन्छ। महेश श्रेष्ठ, नेपाल टेलिभिजन, सुनसरी। यसरी सप्तकोशी नदीले कुनै पनि बेला महाविनाश निम्त्याउन सक्ने सम्भावनाका बारेमा रिपोर्ट बनाएर मैले नेपाल टेलिभिजनमा 2065 साल असार 24 गते पठाएको थिएँ, तर किन हो प्रसारण हुन सकेन। त्यसपछि पुनः मैले 15 दिनपछि यही समाचार यसरी पठाएँ। विक्रम सम्वत 2022 सालमा निर्मित यस कोशी ब्यारेजको उत्तर र दक्षिणतर्फको नदी बीचमा नदीले बगाई ल्याएको ढुङ्गा, माटो र बालुवाबाट थुप्रै टापुहरू बनेका छन्। विज्ञहरूका अनुसार कोशी ब्यारेजको पिचमा वर्षेनी 3 मिटर बालुवा थुप्रिने गरेको छ र यसैको परिणाम यी टापुहरू बनेका हुन्। जलस्रोतविदहरूले यही क्रम रहिरहे ब्यारेज बालुवाले भरिने र नदी ब्यारेज माथिबाट बग्ने चेतावनी दिँदै आएका छन्। नदी बीचमा बनेका यस्ता टापुहरूको कारण सप्तकोशी नदीको धार परिवर्तन भई नेपाली भूमि डुबान र कटानमा त परेकै छ। वर्षायामको बेला ठूलो बाढी आएमा सुनसरीको महेन्द्रनगर, प्रकाशपुर, मधुबन, भन्टाबारी लगायतका दर्जनौं गाउँ विकास समिति नराम्ररी प्रभावित हुने र धनजनको अकल्पनीय क्षति हुन सक्ने देखिन्छ। बल्ल यसपटक भने प्रसारण भयो, तर समाचारको संवेदनशीलतालाई भने न त भारत सरकारले सुन्यो न त नेपाल सरकारले बुझ्यो, कसैले पनि ख्याल गरेनन्। यस बीचमा सप्तकोशी नदी सामान्य रूपमा मात्रै बगेन, मध्य वर्षाको भेल र बाढीका साथ बग्यो र नेपाल र भारत सरकारले बेवास्ता गरेको प्रतिफल अन्तत भाद्र 2 गते सप्तकोशी नदीले दिएरै छाड्यो। सप्तकोशी नदीले पूर्वी तटबन्ध कटान गरिरहेको बिहानै हल्ला चलेपछि धरानबाट म र लीलानाथ घिमिरे त्यसतर्फ गयौँ। सप्तकोशी नदीको उर्लदो भेलले गए रातिदेखि नै पूर्वी तटबन्ध कटान गरिरहेको रहेछ। मानिसहरू आतङ्कित भएर सुरक्षित स्थलको खोजीमा बिहानैदेखि भौतारिरहेका थिए। नदीले पश्चिम कुसामा भएको तटबन्ध तीव्र गतिमा कटान गरिरहेको थियो। नजिकैका गाउँका मानिसहरू तटबन्ध स्थलमा आतङ्कित भएर नदीले तटबन्ध कटान गरेको दृश्य हेरिरहेका थिए। त्यस भिडमा हामी पनि समावेश भयौँ।
पत्रकारे चलि जेतै तऽ अथी के उठेतै?
कटानको अवस्थालाई हेर्दा अबको 3 घण्टाभित्रमा नदी गाउँ पस्ने सम्भावना देखियो र तत्कालै मैले सुनसरी जिल्ला प्रशासनका एक जिम्मेवार अधिकारीलाई फोन गरेर तत्काल तटबन्ध सुरक्षाको प्रबन्ध गर्नुपर्ने, नभए नदीले गाउँ सखा पार्ने बताएँ। तर ती अधिकारीले भारतसँग भएको कोशी सम्झौता अनुसार भारतीय अधिकारीहरूसँग कुराकानी भइसकेको र उनीहरूले सुरक्षाको व्यवस्था गर्ने बताए। तटबन्धको सुरक्षाको लागि भने त्यहाँ केही भइरहेको थिएन। हामी त सूचना सम्प्रेषण गर्नभन्दा अरू केही गर्न सक्दैनथ्यौँ र विवश भयौँ नदीले कटान गरिरहेको दृश्य हेर्न।
कोन सर कोने हो?
कते फास्ट जा रहल छै।
नदीले तटबन्ध भत्काउन अघि वरिपरिका दृश्यलाई आँखाभरि हेऱ्यौँ र अनुमान गर्यौँ, अब यो गाउँ केही क्षणपछि यस्तै रहने छैन। यता नदीले तटबन्ध कटान गरिरहेको थियो। हेर्दा हेर्दै अन्तत 12 बजेर 44 मिनेटमा नदीले तटबन्ध भत्काएरै छाड्यो।
हो लेलकै। देखिन यहाँ आइसु तल। अब आउँछ मजाले। बाफ्रे त्यत्रो अग्लो छ उता डुबाउँछ, एकै बेरमा डुबाइदियो त हमरा कतै चाहिँ पानी उपरमा देख नै रह जाऊ। टुट गेलै, लेलकै हो लेलकै।
हजुर, यो सप्तकोशी नदीले चाहिँ बाँध भत्काएर गाउँ छिर्यो। अब अहिले सप्तकोशी नदीले नि अघि अरू न्युज टिपाइसकेको छ, सप्तकोशी नदीले 12:44 मिनट जाँदाखेरि बाँध भत्काएर चाहिँ तपाईँको गाउँ छिर्यो पानी। बाढी।
अघि देखिएका गाउँहरू बाढीले छोप्दै बगाउँदै लग्यो।
हाँ, तीन घर देखा दे, वो घर देखा दे। नहीं देखा छै, वो देखा छै। लोग नहीं देखा जा रहा छै।
आफ्नै देशको आफ्नै नदीले आफ्नै भूमिमा निर्मित तटबन्ध कटान गरिरहँदा त्यसको सुरक्षा र मर्मत गर्न नपाउने कस्तो विवेक शून्य सम्झौता भएको रहेछ।
माथि के हो?
रोसर कुन भनेको सर?
रोसर यता त केही पनि छैन सर माथि।
हेर यहाँ सिडिओहरूको नम्बर भान्डाबारी कटेको छैन भने नआए हुन्छ है यो बाटो। हुँदैन। सिडिओका चाहिँ उ गरे यहाँ यस्तो छ, यहाँ नाउहरू चाहिँ गाउँतिर पठाइदिनु भनेर भन्ने हुन्छ नि गाउँ।
कोशी नदीले हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई बेघरबार बनाइरहेको थियो। हामी विवशतापूर्वक हेरिरहेका थियौँ। हामीसँगै तटबन्धमा आइपुगेका गाउँलेहरू आफ्नो घरबारी खेत बगाएको, आफ्ना प्रियजनहरूबाट बिछोडिनु परेको पीडा बोकेर आँखाभरि आँसु पारेर हेरिरहेका थिए।
रे
दो दिन भेले।
हाँ, 2 दिन भेलै अयला। लेकिन अयलियै भोर केना गेलै, हम जल नहि करलियै तैयो गेलै, आ गेलै तऽ घुरि के नहि एलै।
जमीन कितना थे?
जमीन 3 कट्ठा रे।
3 कट्ठा।
3 कट्ठा।
जमिनहरू पनि यहाँ डुबानु पर्यो।
हजुर, 1.25 बिघा जमिन।
1.25 बिघा जमिन। अब तपाईँ के गर्नुहुन्छ?
अब के गर्नु हजुर, अब त
योभन्दा अगाडि बाढी भोग्नु भएको थिएन?
कहिले पनि भोगेको थिएन त्यसले।
अनि यो बाढी कसरी यहाँ छिर्यो त?
मान्छेले या ठेकेदारले या एसपीले या कुनै कर्मचारीले ढिलीसिली काम गर्यो सर, त्यस कारणले यस्तो भयो सर।
अब बाँध कट्यो के गर्नु त?
बाँध चाहिँ यो कट्नमा को दोषी छ जस्तो लाग्छ?
हेर्नुहोस्, यसमा लेबरको पनि इन्डिया आफ्नो नेपालको त होइन, इन्डियाको हो। तर इन्डियाको लेबर पनि दिएन, मान्छे दिएन। काम केटी हिजो पनि मैले हेरेर गएको हो, यहाँबाट हेरेर गएको मैले। कुनै सामान हुन्छ अनि काम हुन्छ, काम सामानै छैन भने काम के हुन्छ? अरू के छ कि दुई चारजना मान्छे यहाँको गाउँ पनि बिगारेको छ, बिगारेको छैन। जति पहिला क्रेडिट गरेको थियो सबै तार फाउन्डेसन काटेर बेचिसक्यो। दोषी यहाँको मान्छे पनि छ, छैन भने होइन त्यो।
यहाँको तार जाली चाहिँ काटेर बेचेको कारणले गर्दाखेरि पनि यो बाढीले प्रभावित पार्यो। र अर्को कुरो भारतको मान्छेहरूले चाहिँ यहाँ व्यवस्था गर्दा नि
व्यवस्था के व्यवस्था छैन, केही मतलबै छैन, के भयो के वास्ते छैन।
कोशी नदीले दिउँसो 2 बजेसम्ममा भान्टाबारीदेखि लौकी बजारसम्म डुबाइसकेको थियो र पूर्व पश्चिम राजमार्ग पूर्णत ठप्प भयो। नदीको मूल भँगालो नै मानव बस्ती भएर बगिरहेको थियो। गाउँलेहरू बचे खुचेका माल सामान र बालबच्चा लिएर सुरक्षित वासस्थानको खोजीमा गाउँ छाडेर भागिरहेका थिए। कोशी नदीले पश्चिम कुसा, श्रीपुर, हरिपुर 3 गाविसलाई पूर्ण रूपमा प्रभावित पार्यो भने लौकी र मधुबनलाई आंशिक रूपमा प्रभाव पार्यो। लगभग 50,000 मानिसहरू विस्थापित भए। कोशी पीडितहरूलाई नेपाली सेना, सशस्त्र प्रहरी र जनपद प्रहरी लगायतकाहरूले उद्धार गरिरहेका थिए।
पानी एकदमै फुलेर जमेको पानी छ। सिँचाइमा एकदमै कटान भइरहेको छ, कटान पनि गरिसकेको छ, धेरै गहिरो भइरहेको छ। पानीको वेग चाहिँ एकदम ठुलो वेग छ, त्यो वेगलाई
5।
श्रीपुर 5 को। ए तपाईँलाई अहिले सैनिकले उद्धार गरेको?
उद्धार गरेको।
ए त्यहाँनिर तपाईँको आमा ती छुट्नु भएको छ भन्नुभयो,
त्यसको पश्चिम
कति नम्बर वार्ड?
वडा नम्बर 8 मा।
ए श्रीपुर, त्यहाँनिर अब सैनिक हेलिकप्टरले उद्धार गरे तपाईँलाई कि?
सैनिक हेलिकप्टर।
ए अनि अहिले तपाईँको आमाहरू र को को पर्नु भएको छ?
बाबुहरूको कोही ठाउँ
ए भेटले उद्धार भइसक्यो तपाईँको आमाहरूको?
होइन, आमा त आउनु भएको छैन।
ए उहीँ हुनुहुन्छ। कति वर्षको हुनुहुन्छ?
आमा 65।
ए
विस्थापित भएका मध्ये 30,000 जति मानिस लौकी, इनरुवा, मधुबन, प्रकाशपुर लगायतका स्थानमा भएका मठ मन्दिर, विद्यालय, सार्वजनिक स्थल र सडकमा आश्रय लिन बाध्य भए।
10 दिनको बच्चा आएको थियो।
विस्थापित भएकाहरूमा धेरैजसो महिला र बालबालिका थिए। विस्थापितहरू विभिन्न स्थानमा दुःखका साथ चिउरा र भुजाका भरमा बसिरहेका थिए। घरका पुरुषहरू नदीले नबगाएको घरमा भएको धनमालको रक्षाको लागि रुँगेर बसिरहेका थिए भने वृद्ध वृद्धाहरू घरखेतको मायाले बाढीले बगाउन लागेको घरमै बसिरहेका थिए। विस्थापित हुनेहरूको सङ्ख्या बढिरहेको थियो। कोशीको बाढीसँग जुझिरहेका कोशी पीडितहरूले यही बेला उद्धारकर्ताका रूपमा चोर, डाका र ठगहरूको पनि सामना गर्नु परिरहेको थियो।
खाना नपाएर बेहोस छन्।
बेहोस छ। अनि चोरी डकैती कति भइरहेछ उता, इन्डियाको मान्छे आउँछ सबै चोरेर लैजान्छ, नौमा चोरेर लैजान्छ। एकजना आए माई भन्दै थियो किन चोराउँछ बाबा सामान, छुरा हानिदियो।
दुधगन्जमा।
दुधगन्ज 8मा।
इन्डियाबाट केमा आउँछन् उनीहरू? नाउमा आउँछ।
के गर्ला, चौकीको चौकी दिएका सामान।
बाढीग्रस्त क्षेत्रको र विस्थापितहरूको अवस्थाको बारेमा बुझ्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहितको सर्वदलीय टोली हवाई र स्थलगत भ्रमणमा सुनसरी आउने भयो। बाढीग्रस्त क्षेत्रको हवाई निरीक्षणपछि प्रधानमन्त्री सहितको सर्वदलीय टोलीले विस्थापितहरू रहेको शिविरको पनि भ्रमण र अवलोकन गर्यो। विस्थापितहरूले प्रधानमन्त्री प्रचण्ड र मधेसी जनअधिकार फोरमका अध्यक्ष उपेन्द्र यादव समक्ष भात खान नपाएको, ओढ्ने ओछ्याउने कपडा नपाएको र आफन्तजनहरूको उद्धार हुन नसकेको रुँदै आआफ्नो पीडा सुनाएका थिए।
अच्छा ठीक छै। अब एहिठाम ओढ़बै बिछै लए दिक्कत छै कि? ए श्रीपुर। अच्छा ठीक हेतै, सब तोर हेतै कि? अखने अहाँ अखने नहि कानू, अखने ठीक छै, सब भऽ जेतै, कोनो बात नहि। सब हमरा सब लागल छै, सब लागल छै, हेतै। अहाँ सब चिन्ता नहि करू, अखने सब।
विशेष गरेर सुनसरी दक्षिणको खबर सही ढङ्गले आइरहेको थिएन। त्यहाँ 30-35 हजारको हाराहारीमा गाउँलेहरू विस्थापित भएको मात्रै थाहा हुन सकेको थियो। उनीहरूको अन्य अवस्थाको बारेमा भने पटक्कै जानकारी प्राप्त भएको थिएन।
कोनो बात नहि छै, घोड़ा कोनो बात नहि छै, बुझलहुँ ने? की छै तऽ कोइ तऽ ओना छुटला तऽ नहि? नहि, ठीक छै, ठीक, कोनो बात।